र अब दाजुभाइ चाहिँ हामी जाँदैछौँ। त्यो त भर्खर पहाडबाट आयो, अस्ति दसैँ अगाडि गएको मान्छे, यो तिहार पनि छठ पनि सकेर अब अर्को दसैँ आउने बेला भइसक्यो, केटो आउँदैन। 4 वर्ष बेसी। तिमी नेपाल कति कति वर्षमा आयो भन न?
तिमीहरूको
4 वर्ष, 4 वर्षै भयो। 4 वर्ष।
तिमीहरू दुईजना कहिले भेटौँ, मलाई सोधेर हुन्छ त।
Hello everybody, welcome to my new vlog. साथीहरू welcome back सेवा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा हैन। बिहान उठिसकेँ म, उठ्ने बित्तिकै चाहिँ नि आजको हाम्रो मेन काम भनेको चाहिँ गोल्डीमा हिजो अस्तिदेखि पानी त छिरेर चाहिँ नि पुरै पानी भरिरहेछ, अनि भित्रको सिसामा पुरै बाफ लागिरहेको थियो। अनि मसँग चाहिँ यो त्यो जार डिस्पेन्सर थियो क्या, अनि यसको मद्दतले चाहिँ आज हामी त्यहाँभित्रको पानी निकाल्छौँ है त। गाइज हेर न, यस्तै हुन्छ क्या काम गर्ने बेलामा जहिले पनि। यसलाई पानी तान्न खोजेको, यसको त चार्जै सकिएर मरो, हेर्नु चाहिँ चार्ज सकियो। अब यसलाई चार्जमा हालिदिउँ, अनि चार्जमा हालिसकिसके पछाडि अनि जब यो फुल हुन्छ अनि त्यस पछाडि फेरि हाम्रो एक्सट्र्याक्सनको काम सुरु हुन्छ है त। अब म चाहिँ त्यति जेल चिया पकाएर खानु पर्ला। मम्मीहरू चाहिँ के गर्नुभएको बा, त्यो त मिसिनमा दिएको भइहाल्छ त्यो त लुगा ले पुगिहाल्छ नि। अब म तल गएर चाय पानीको व्यवस्था गर्छु। आज चाहिँ के हो, सबैजना घरमा लुगा मात्रै धोइरहनु भएको छ, मेसिन ल्याएको त मतलबै भएन होइन, त्यही छ। अब म चाहिँ एकछिन है गाडीको चाबी बन्द गर्छु अहिले, फेरि चार्ज सकिएर टेन्सन हुन्छ यसलाई एकछिन। है गाडी त गियरमा रहेछ, स्टार्ट गर्न खोजेको त नि। ल अब चिया पकाउने, चिया खाने, अनि त्यस पछाडि कुरा गर्नुपर्छ। चिया रेडी भइसक्यो, अब मजाले चेक गरौँ चियाको क्वालिटी। हेर्नुहोस् क्वालिटी, कलर, कन्सिस्टेन्सी, त्यति तिन कुरा चाहिँ चाहिन्छ हामीलाई है। दामी भएछ। आज चाहिँ मैले प्लेन प्लेन खाएँ त तेजपत्ताहरू हालिनँ। खानासाना मजाले खायो, टन्न खायो खाना। खाना खाइसके पछाडि अब मेरो काम जान छ इटरी, र भ्लग चाहिँ नि यहाँ उयो भइरहेको छ, एक्सट्र्याक्सन हो कि के भन्छ त्यसलाई, यो एक्सपर्ट भइराखेको छ। त्यतिन्जेल चाहिँ अब यो म यत्तिकै कम्प्युटर अनै गरेर छोडिदिन्छु र म इटरी पुगेर आउँछु। त्यहाँनिर पनि अलिकति त्यहाँ कामहरू छ र त्यो के काम हो भनेर चाहिँ म इटरीमै गएर भन्छु तपाईँहरूलाई। र यो भ्लग पनि त्यतिखेरसम्म फर्केर आउँदाखेरि हुन्छ। र आज बेलुकासम्ममा चाहिँ मैले एउटा अल्टिमाको भिडियो निकाल्न छ, तपाईँहरूलाई थाहा छ होला नि होइन। अल्टिमाले चाहिँ अहिले यो नयाँ घडी लन्च गर्न लागेको छ। यो घडीको नाम चाहिँ अल्टिमाको नेभिगेटर भन्ने हो। र अर्को चिज भनेको चाहिँ अस्तिको भ्लगमा तपाईँहरूलाई मैले देखाएको थिएँ नि त, अस्तिको भ्लग हो कि हिजोको भ्लगमा देखाएको थिएँ त, यो अल्टिमाको इयरबड्स नयाँ नयाँ आएको छ। यस्तो बबाल छ यो, गेमिङ टाइपको छ है, तर बबाल छ। मैले पनि चेक गरेँ, साउन्ड क्वालिटी पनि बबाल छ। र अब यसको पनि भिडियो बनाउनु छ यो दुइटाको, किनभने दराजको चाहिँ 11/11 the biggest sale of the year आइरहेको छ। त्यसमा चाहिँ हामीले पनि अब भिडियो बनाउनु पर्ने हुन्छ होइन, त्यो भएर सामानहरू आएको छ अल्टिमाबाट। अस्ति अब त्यो यत्रो मादल आएको थियो। ल अब साथीहरू अब म इटरी गएर के कस्तो हुन्छ अपडेट गर्दै गर्छु नि है। र अब दाजुभाइ चाहिँ हामी जाँदैछौँ। त्यो त भर्खर पहाडबाट आयो, अस्ति दसैँ अगाडि गएको मान्छे, यो तिहार पनि छठ पनि सकेर अब अर्को दसैँ आउने बेला भइसक्यो, केटो आउँदैन। अनि बल्ल बल्ल आयो। अनि के छ त भाइ, के भयो त, कस्तो भयो त तेरो बसाइ पहाड?
ए बसाइ राम्रै हो, नयाँ गाडी न्यु
ए यस्ता साथीहरूले त फेरि नयाँ बाइक किनेको थियो, किन आएन ढिलो आयो भनेको त बाइक सफारीले के गर्न खोजिरहेको छ नि, अलि चटपटाउँदैन नि त फेरि। अनि भनेपछि गुफा पोखरी बाइकमै गइयो।
गुफा पोखरी बाइकमा त गइएन, नयाँ बाइकमा अलिक अप्ठ्यारो बाटो भनेर गइएन।
ए तिमीहरू पाथिभरा चाहिँ केमा गयौ त नि?
हामी ट्याक्सीमा गयौँ।
कता कतापट्टिको बाटो राम्रो छ?
अनि बाटो राम्रै छ।
कुन कुन बाटो गएको तिमीहरू?
हामी गुफा पोखरी हुँदै हुँदै तमर निस्केर कोरेटो तमर।
ए तमर कोरिडोरको बाटो गयो। भनेपछि त त्यो बाटो कहाँ भेट्छ तिमीहरूलाई? तिमीहरू जिरीबाट गयो क्या हो? ए के अरे गुफा पोखरी भनेपछि त बसन्तपुरबाट।
बसन्तपुर।
ए अनि भनेपछि त घुमाइ त राम्रो भएछ त अनि के?
घुमाइ राम्रो हो। अनि आउँदा चाहिँ आठराईको बाटो हुँदै हुँदै आयो।
ए आठराईको बाटो चाहिँ कस्तो ठिक छ?
राम्रो पिचै पिच छ, ताप्लेजुङसम्मै पिचै पिच।
ए ए त्यही त, अब गोल्डीलाई लिएर पनि माथिबाट जान पर्ने छ।
यो त अनि जाने रहेछ नि त अनि
कुन बाटो जान्छ?
इलाम,
इलामको बाटो मात्रै जान्छ यो त।
यो इलामको बाटो पनि जान्छ, यता तेह्रथुम हुँदै हुँदै पनि जान्छ।
त्यो चाहिँ अलिक गाह्रो छ होला हौ। त्यो गुफाको बाटो कहाँ कुद्छ त यो कोरिडोरको?
गुफाको होइन, यता तल्लो बाटो।
कोरिडोरको बाटो त खोज्ला।
पिछे पिछ।
अँ त्यो त पछि पछि रहेछ। हाम्रो दोस्रो डेस्टिनेसन चाहिँ आज यहाँ हाम्रो के हो यो भरोसा एजुकेसनल कन्सल्टेन्सी। यो चाहिँ खास हाम्रो भेनाजुको हो क्या फेरि कताबाट हो यो? बा नमस्ते, के छ खबर? सन्चै हो? के छ क्लास हुँदैछ होइन? खोइ भेनाजु? ल अब भ्लग एन्ड गर्ने भनेको अब यस्तै हुन्छ कहिलेकाहीँ। अब झ्याप पलाएर भाइ ठ्याक्कै आएपछि अस्ट्रेलियाबाट। ल welcome to my vlog मेरो भाइ, के छ खबर?
Hi guys, thank you मेरो दाइ, एकदम ठिक छ।
अनि आजभन्दा कति वर्ष अगाडि हो त्यो हाम्रो लास्ट भेट भएको? कति?
लगभग 4 वर्ष, 4 भयो,
चार वर्ष बेसी। तिमी नेपाल कति कति वर्षमा आयो भन न?
लगभग 4 वर्ष, 4 वर्षै भनौँ दाइ।
तिमीहरू दुईजना कहिले भेटौँ मलाई सोधेर हुन्छ त।
4 वर्ष। अनि होइन, हाम्रो लास्ट भेट हामी तिनजनाको सँगै भएको हो क्या। अनि अब जे होस् हाम्रो सम्धिलाई पनि welcome to my vlog सम्धि है।
अनि गाइज यो पुरै भ्लग हेर्दै हुन्छ नि, मेरो पनि भ्लग चेकआउट गर्नु है।
चेकआउट गर्नु, मैले अस्ति उसले हालेको रहेछ, मैले अब उसलाई पनि त मेन्सन गरिदिन्छु, तर भ्लग अब हाल्दैन, मभन्दा अल्छी छ कि, म त कहिलेकाहीँ हाल्छु तर यो भाइ यो मान्छे हाल्दैन होइन।
प्रयास
र जे होस् भाइले पनि आइपुगेछ। अनि आउन चाहिँ अब एक महिना अगाडि आएको हो, अब जाने पनि बेला भएछ। म पनि अब यताउता बिजी भइरहेको थिएँ। तिमी कहिले फर्किने अरे?
अब नोभेम्बर 14मा दाइ, नोभेम्बर 14, 10 दिन जस्तो दाइसँग भेट्न अब लगभग 4 वर्षपछिको भेट, रमाइलो भयो।
4 बजी रमाइलो भयो।
धेरै कुरा चेन्ज भइसकेको छ दाइको लाइफमा पनि, सबैको लाइफ।
मेरो जे होस् सबैको लाइफमा चेन्ज भइसकेको छ। अब उहाँ ऊ सरको पनि बिहा आयो।
सम्झेछु, मेरो मात्रै चेन्ज भएन, गाह्रो छ गाइज। मेरो लाइफ तपाईँहरूकै हातमा छ, चेन्ज गराइदिनु होला कृपया। सबै यहाँको उसको सब्सक्राइबर मेरोमा सिफ्ट हुनु पर्यो सबैजना, प्लिज।
यस्तो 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 बोल्नु थालेपछि चाहिँ माइक खोसिहाल्नुपर्छ। अनि अब जे होस् हाम्रो चाहिँ के छ भन्दाखेरि आफ्टर अ लङ टाइमको रियुनियन भइरहेछ। म अब अमेरिका अस्ट्रेलिया बस्ने मान्छे होइन, नेपाल बस्ने हो। अब हाम्रोमा चाहिँ अहिले ट्याक्कै यो के भन्छ मकैको फुल आएको छ। म यो हुका कसले मगायो फेरि?
झुकेर ल्याएको
गलत आएको हो कि तिमी हुका खान्छौ?
म खाँदिनँ।
ए अँ खाना ब्याड हेबिट है। र हामी चाहिँ अहिले सङ्गीत चोकमा छौँ। अनि अब आज हामी आएको फुड टेस्ट गरिरहेको छौँ। अब केही दुई चार शब्द बोल्दै नि त मेरो भ्लगमा।
यस्तै हो दाइ, लङ टाइम पछि भेट भयो, एकदमै खुसी लाग्यो। लाइक होप टु सी हाम्रो दाइलाई छिटै सँगै उता गएर।
अनि दाइलाई के ल्याइदियो त अस्ट्रेलियाबाट?
दाइलाई धेरै माया, अनि फ्रिजमा चक्लेट चाहिँ दिनु बिर्सेछु, त्यसमा चाहिँ सरी।
त्यो सुन है, भोलि सम्झाउ कि माया चाहिँ उता ट्रकमा भरेर पठाइदिनुपर्छ। ल अब हाम्रो खानासानाहरू आइरहेको छ, आउँछ अनि खान्छौँ, आउँछ के के खान्छ त्यही देखाउँछौँ। र अझै पनि यहाँ तिहारको लाइटहरू चाहिँ अलिअलि निकालेको रहेछ। म त अस्ति आइनँ यहाँनिर तिहारको लाइटहरू लगाएको बेला सङ्गीत चोकमा। खास अहिले हामी सङ्गीत चोकमा छौँ। त्यति चाहिँ अब म तपाईँहरूलाई भन्न चाहेँ। र साथीहरू आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। मैले आज के के गरेँ सुट गरेको भिडियो चाहिँ म त्यहाँ हालिदिन्छु। र अर्को कुरा भनेको चाहिँ भ्लग चाहिँ नि अलिकति यस्तै भइरहेछ आजभोलि चाहिँ। अब काममा गयो यताउता भइरहेछ, आज एकदम बिजी पनि भयो। र भोलि बिहानै उठेर पनि फेरि भिडियो खिच्न जानु छ, अलिकति बिजी स्केड्युल छ। र त्यो तिनजेलका लागि चाहिँ तपाईँहरू एकदम धैर्य भएर बसिदिनु होला। र भ्लग जतिजनाले हेरिराख्नु भएको छ thank you so much गर्नु। अनि अर्को कुरा भनेको अब केही दिनमा चाहिँ खतरा खतरा भिडियोजहरू आउँदैछ यो युट्युब च्यानलमा होइन। गेम्सदेखि लिएर फ्यामिली गेमदेखि लिएर यति धेरै कुराहरू, प्र्याङ्क स्र्याङ्क सब आउँछ क्या अब यो भिडियो, यो भ्लगमा होइन, यो भिडियोमा, यो भ्लगमा, यो च्यानलमा होइन, सबै कुरा आउँछ। त्यसका लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ र लाइक गर्नुहोस् र नोटिफिकेसन अन गरेर राख्नुहोस्। अनि यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब हामीहरू 50,000 सब्सक्राइबर पुग्न लागेको छ, त्यसको लागि पनि हामीलाई अग्रिम बधाई छ है। र त्यति भन्दै आजको भ्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। भोलिको भ्लग त कुर्नु पऱ्यो तपाईँहरूले।
सो साथीहरू, यतिखेरसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आशा छ हजुरहरूले यतिखेरसम्म भ्लगलाई अन्तिमसम्म हेरेर आफ्नो कमेन्ट चाहिँ गर्न बिर्सिनु भएको छैन होला। बिर्सिनु भएको छ भने अहिले भनेको बेला चाहिँ कमेन्ट गरिहाल्नु होला। सो भेट्नुपर्छ हामी अर्को भोलिको नयाँ भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.